आजको मन्त्री परिषदको निर्णय यस प्रकार छ। हामी सबैलाई थाहा छ, एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको छ। र यही 2081 साल साउन 23 गते आजको दिन नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिका सूर्यचौरमा एयर डाइनेस्टी हेली सर्भिसेस प्रालीको 9NADD call sign रहेको हेलिकप्टर दुर्घटना भएको छ। सो दुर्घटनामा चालक सहित चारैजना यात्रुको चाहिँ मृत्यु भएको छ। नेपाल सरकार सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ र शोकाकुल परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछ। यस घटनामा मृत्यु भएका यात्रुहरू सबै चाइनिज चिनिया नागरिकहरू भएको यसकारणले नेपाल सरकार, चीन सरकार र चिनिया जनताप्रति पनि हार्दिक समवेदना व्यक्त गर्न चाहन्छ। र यो घटनाको छानबिनका लागि जाँचबुझको लागि प्रतिवेदन पेस, जाँचबुझ गरी प्रतिवेदन पेस गर्न देहायको दुर्घटना जाँच आयोग गठन गर्ने निर्णय गरेको छ। एक नम्बरमा श्री तल माथि होला फेरि है, श्री सुभाष थापा वरिष्ठ पाइलट नेपाली सेना संयोजक, श्री विष्णु बस्नेत एरोनोटिकल इन्जिनियर सदस्य, श्री तनुजा पोखरेल सिडिई एरोनोटिकल सदस्य। जाँच आयोगको कार्यावधि काम सुरु भएको मितिले 30 दिन हुने। आजको निर्णय यति मात्रै हो। यही कामको लागि विशेष मन्त्रीपरिषदको विशेष बैठक बसेर यो जाँचबुझ आयोग निर्णय गर्ने फैसला गरेको छ, निर्णय गरेको छ। धन्यवाद।
विष्णु के भन्नु?
हजुर,
अर्को दुईजना नाम के भन्नु? विष्णु बस्नेत
सदस्यहरूको नाम भन्नुभयो?
जी
सुभाष थापा वरिष्ठ पाइलट नेपाली सेना संयोजक, श्री विष्णु बस्नेत एरोनोटिकल इन्जिनियर सदस्य, श्री तनुजा पोखरेल सिडिई एरोनोटिकल सदस्य।
पाइलट।
र यो चाहिँ जाँच आयोगको चाहिँ कार्यावधि काम सुरु गरेको मितिले 30 दिनको हुन्छ।
सुभाष थापा सहायक जी हो,
नेपाली सेनाको
पोजिसन सहायक
वरिष्ठ पाइलट के नेपाली सेनाको, उहाँ संयोजक पाइलट हो नेपाली सेनाको।
पद हुन्छ। सेनाको त पद हुन्छ, दर्शा पनि कर्सा पो भएको।